नमस्कार अनि स्वागत छ आइपिओ केन्द्रमा। शेयर बजार र आइपिओ सम्बन्धी विभिन्न जानकारी दिने क्रममा अहिले भने नयाँ आउन लागेका आइपिओ, एफपिओ र अन्य केही जानकारीहरूको साथमा म उपस्थित भएको छु। आशा छ यहाँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। आउनुस् लागौँ विषयवस्तुतर्फ। Thamel Plaza Hotel and Suites लिमिटेडले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ निकाल्ने एजेन्डा सहित कम्पनीको 12औं वार्षिक साधारण सभा आह्वान गरेको छ। माघ 9 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले चैत 7 गते काठमाडौँको ठमेल स्थित होटलको सभा कक्षमै बस्ने गरी साधारण सभाको मिति तय गरेको हो। कम्पनीले साधारण सभामा आर्थिक वर्ष 2079-80 को सञ्चालक समितिको प्रतिवेदन छलफल गरी पारित गर्ने, लेखा परीक्षण प्रतिवेदन सहित वित्तीय विवरणहरू पारित गर्ने, लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका साधारण प्रस्तावहरू पेश गर्ने जनाएको छ। यसैगरी कम्पनीले सार्वजनिक निष्कासनका लागि पुँजी संरचना परिवर्तन गरी आइपिओ जारी गर्ने विशेष प्रस्ताव पनि सभामा पेश गर्ने जनाएको छ। नेप्सेमा होटल तथा पर्यटन समूहका 6 कम्पनीहरू सूचीकृत छन्। यसैगरी दोस्रो जानकारी रहेको छ लघुवित्तको एफपिओ सन्दर्भमा। स्वरोजगार लघुवित्तको वार्षिक साधारण सभा बस्ने भएको छ। साधारण सभा फागुन 26 गते नेपाल हाउस हात्तीसार काठमाडौँमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। साधारण सभामा संस्थाले कुल 7.368% लाभांश वितरण गर्ने जनाएको छ। सभामा 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.368% नगद गरी कुल 7.368% लाभांश वितरण गर्ने प्रस्ताव पेश गरिनेछ। सभामा आर्थिक वर्ष 2079-80 को वालसात नाफा नोक्सान र नगद प्रवाहमाथि छलफल हुने बताइएको छ। आर्थिक वर्ष 2080-81 का लागि लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका एजेन्डा पनि राखिएको छ। थप सार्वजनिक निष्कासन एफपिओ निष्कासन गर्ने प्रस्तावमा पनि साधारण सभामा पेश गरिनेछ। सभाले जारी तथा चुक्ता पुँजी वृद्धि गरी सोही बमोजिम प्रबन्ध पत्र तथा नियमावली संशोधन पनि गर्नेछ। सभा प्रयोजनार्थ कम्पनीले फागुन 13 गते आइतबार बुक क्लोज गरिसकेको छ। बुक क्लोज भन्दा अगाडि कायम रहेका सेयर धनीले मात्र लाभांश प्राप्त तथा सभामा भाग लिन सक्नेछन्। यसैगरी अर्को जानकारी छ दुई लघुवित्तको मर्जर सम्बन्धी जानकारी। जाल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्त मर्जरमा जाने भएका छन्। जाल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्त मर्जरमा जान एकै दिन साधारण सभा आह्वान गरेका छन्। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था र किसान लघुवित्त वित्तीय संस्थाले एक आपसमा मर्जर हुने प्रस्ताव सहित साधारण सभा बोलाएका हुन् भन्ने जानकारी प्राप्त भएको छ। यी दुवै कम्पनीले चैत 9 गते सभा बोलाएका हुन्। जाल्पा लघुवित्तले आफ्नो 5औं वार्षिक साधारण सभा the SR hotel Tilottama नगरपालिका 1 ड्राइभर टोल रूपन्देहीमा बिहान 9 बजे बोलाएको छ। उता किसान लघुवित्तले पनि आफ्नो 5औं वार्षिक साधारण सभा ताज प्यालेस स्पेसियल चोक गल्फुटार काठमाडौँमा बिहान 11 बजे डाकेको छ। यो दुवै कम्पनीको सभाले एक आपसमा एक बराबर 0.8834 सेयर स्वाप अनुपातमा मर्जर हुने विशेष प्रस्ताव पारित गर्नेछन्। दुवैको साधारण सभामा भविष्यमा अन्य कुनै उपयुक्त लघु वित्तलाई मर्ज वा एक्वायर गर्ने सम्बन्धी आवश्यक कार्य गर्न प्रस्ताव रहेको छ। त्यसबाहेक प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने, सञ्चालक समितिमा भएको मनोनयनलाई अनुमोदन गर्ने, लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पारित पनि सभामा गरिनेछन्। साधारण सभा प्रयोजनार्थ जाल्पा सामुदायिक लघुवित्तले फागुन 24 गते बुक क्लोज गर्ने तयारी गरेको छ भने किसान लघुवित्तले भने चैत 1 गते बुक क्लोज गर्ने जनाएको छ। यसैगरी अन्तिम जानकारीको रूपमा सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदन दिने मिति सकिएको र मागभन्दा अत्यन्तै धेरै आवेदनहरू परेको जानकारी छ। फागुन 13 गतेदेखि सर्वसाधारणलाई निष्कासन खुल्ला गरेको सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदन दिने समय समाप्त भएको छ। अन्तिम दिनसम्म आइपिओमा मागभन्दा 19.32 गुणा धेरै आवेदन परेको कम्पनीले जनाएको छ। कम्पनीले 27,76,076 किता सेयरका लागि आवेदन माग गरेकोमा दोस्रो दिनसम्म 5,24,078 जनाले 5,36,33,900 कित्ता सेयरका लागि आवेदन माग गरेका छन्। यस हिसाबले कुल आवेदनका लागि 19 अर्ब 35 करोड 65 लाख रुपैयाँ भन्दा बढी रकम ब्लक भएर बसेको छ। कम्पनीले प्रति कित्ता 360 रुपियाँ 90 पैसामा न्यूनतम 50 कित्ताका दरले आवेदन मागेको हो। कम्पनीले योजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणलाई निष्कासन खुला गरेको हो। यस आइपिओ को निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने सहनिष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड रहेका छन्। सर्वोत्तम सिमेन्ट सन् 2010 मा स्थापना भएर सन् 2014 फेब्रुअरीमा सञ्चालनमा आएको कम्पनी हो। यसको मुख्य कार्यालय नेउपाने टावर तिनकुने काठमाडौँमा रहेको छ भने यसको फ्याक्ट्री काठमाडौँबाट करिब 240 किलोमिटर टाढा सुनवल नवलपरासीमा रहेको छ। 40 करोडको अधिकृत पुँजीमा कारखाना स्थापना भएको हो। यो क्लिङ्कर उत्पादन गर्ने नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना समेत हो। 30 बिघा जग्गामा फैलिएको कारखाना 20 वर्ग किलोमिटर क्षेत्रफलमा चुन ढुङ्गा निकाल्ने खानी छ। हाल सर्वोत्तम सिमेन्टले नेपालभर 200 जना भन्दा बढी मानिसहरूलाई रोजगारी दिँदै आइरहेको छ। सर्वोत्तम सिमेन्टले आफ्नो पुँजीको 12.9033% अर्थात् 4 अर्ब 65 करोड रुपैयाँमा कुल 60 लाख सेयर वा 60 करोड रुपैयाँ जारी गर्न लागेको हो। यसमध्ये 40% अर्थात् 24 लाख कित्ता सेयर पहिले नै योग्य संस्थागत लगानीकर्ताको लागि आह्वान गरिसकिएको छ र बाँकी 60% बराबर हुन आउने 36 लाख कित्ता सेयर सर्वसाधारणको लागि जारी गर्न लागि हो। 36 लाख कित्ता मध्ये 9,30,000 कित्ता नवलपरासी जिल्लाका उद्योग र पाल्पा जिल्लामा खानीबाट प्रभावित स्थानीयहरूलाई खुलाइएको थियो। बाँकी 26,70,000 सेयर थप बाँडफाँड गरिनेछ। 10% सेयर भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र बाँकी 24,03,000 कित्ता सेयर सर्वसाधारणहरूले आवेदन दिन सक्ने गरी खुल्ला गरिएको थियो। कम्पनीको सेयर मूल्य 360 रुपियाँ 90 पैसा रहेको थियो। कम्पनीको ओपनिङ प्राइस बुक भ्यालुमा निर्भर गर्नेछ। आर्थिक वर्ष 2079-80 अनुसार सर्वोत्तम सिमेन्ट लिमिटेडको बुक भ्यालु 185.36 रुपियाँ रहेको छ। तसर्थ सर्वोत्तम सिमेन्ट लिमिटेडको ओपनिङ रेट 185 रुपियाँ 36 पैसादेखि 556 रुपियाँ 8 पैसासम्म हुन सक्नेछ वा यस बीचबाट पनि नेप्सेमा लिस्टेड भइसकेपछि दोस्रो बजारको सुरुवाती मूल्य निर्धारण गर्न सक्नेछ। इक्रा नेपालले कम्पनीलाई इक्रा IR BBB rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय भार, वित्तीय जोखिम मोल्न सक्ने अवस्थाको लागि मध्यम स्तरको कम्पनी भनेर जनाउँछ। हवस् त आजको लागि जानकारी यति नै। हाम्रो भेट अन्य जानकारीहरू सहितको भिडियोहरूमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ समय।